नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम शैक्षिक जागरणमा आज हामी आइएचएम कलेज सातदोबाटोका सञ्चालक सुराज प्रसाईसँग यो कलेजले चाहिँ के कस्ता विषय र के कसरी आफ्नो उद्देश्यलाई अगाडि बढाएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद। र सम्पूर्ण जति पनि दर्शकहरू हुनुहुन्छ, टेलिभिजन हेरेर बसिरहनु भएको, यहाँहरू सबैलाई नमस्ते। र हाम्रा अभिभावकहरू अनि विद्यार्थीहरू हामीलाई यो टेलिभिजनबाट हेरिरहनु भएको छ, यहाँहरूलाई नमस्ते।
हामी कार्यक्रमको सुरुवात नै यो आइएचएम कलेजले चाहिँ के कस्तो उद्देश्य लिएको छ र के कस्ता विद्यार्थीहरू उत्पादन गरिरहेको छ, यहीँबाट सुरुवात गर्छौँ।
धन्यवाद यहाँको यो प्रश्नको लागि। सबैभन्दा पहिले त हाम्रो यो IHM college, College of International Hotel Management, यो सातदोबाटोमा अवस्थित छ। र हामीले चाहिँ यो स्थापना कालदेखि नै विद्यार्थीहरूलाई यसको एउटै मोटो भनेको चाहिँ हामीसँग भएको एभरेज विद्यार्थीहरू बेसिकली हाम्रो अलिकति क्राइटेरियाहरू छ, जस्तो 18 वर्ष उमेर पुगेको हुनुपर्छ र कम्तीमा पनि +2 दिएको या पास गरेको भन्ने एउटा क्याटेगोरी छ। यो एउटा मिनिमम मापदण्ड पुरा गरेको विद्यार्थीहरूलाई चाहिँ हामी यो हाम्रो दुईवटा प्याकेज छ। एउटा चाहिँ हजुरको 6 महिनाको यो डिप्लोमा कोर्स भन्छ, Certified Diploma in Culinary Arts भनेर भन्छ। कलनरी भन्ने बित्तिकै हामीले सामान्य हिसाबले पनि कुकिङ या सेफ कोर्स हो भन्ने बुझ्नुपर्छ। र यो कोर्सको लागि विद्यार्थीलाई एडमिसन लिन्छौँ र एडमिसन लिन्छौँ सँगसँगै त्यो विद्यार्थीहरूलाई हामीले उसको सर्वाङ्गीण विकास, आजको हाम्रो यो जेनेरेसनमा एउटा एकदमै हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अहिलेको युवाहरूलाई पलिस गर्न जरुरी छ कि भनेको उसँग कतिपय अवस्थामा सिप छ, तर अरू आवश्यक कुराहरू जो हाम्रो तपाईँको चाहिँ प्रोफेसनल इन्डस्ट्रीको लागि चाहिँ त्यो एउटा एक्जिक्युट गर्न उनीहरूलाई त्यो कहीँ समस्याहरू हुन्छ। भनेको विद्यार्थीलाई ट्रेन गर्छौँ, उसको स्किल इन्हान्स गर्छौँ, उसलाई पलिस गर्छौँ र उसलाई यो ट्रेनिङदेखि यो जब प्लेसमेन्ट होइन, इन्डस्ट्रियल इन्डक्सन या जब प्लेसमेन्टसम्मको जुन यो बाटो छ, यहाँदेखि हामी विद्यार्थीलाई यहाँसम्म डोर्याउँछौँ। भनेको एउटा र विद्यार्थीलाई लिन्छौँ, एउटा र युथलाई लिन्छौँ हामी र उसलाई प्रोफेसनल जबसम्म अन्टिल एन्ड अनलेस जब उसम्म प्रोफेसनल हुँदैन तबसम्म उसलाई हामी हाम्रो निगरानीमा तयार गर्छौँ र इन्डस्ट्रीलाई एउटा दक्ष, योग्य र क्षमतावान होइन तपाईँको चाहिँ ह्युमन रिसोर्स हामीले उपलब्ध गराउँदै आएको छौँ। त्यो नेपालको इन्डस्ट्रीलाई पनि गर्दै आएको छौँ हामीले, होटल हस्पिटालिटी इन्डस्ट्रीलाई। बेसिकली हामीसँग पढेको विद्यार्थीहरू जब प्लेसमेन्टलाई बाहिर जान्छ। दुईवटा कुरा छ, एउटा जब प्लेसमेन्टलाई जान्छ, अर्को चाहिँ विद्यार्थीहरू इन्टर्नसिपलाई जान्छ। इन्टर्नसिप पछाडि पनि जब प्लेसमेन्टको प्याकेज हुन्छ, विद्यार्थी जब प्लेसमेन्टलाई जान्छ। तर यहाँनिर विद्यार्थीलाई हामी इन्टर्नसिपभन्दा पनि ज्यादा चाहिँ जब प्लेसमेन्टमा फोकस गर्छौँ, ताकि उसले हिजो आफूले अध्ययन गर्दा लगाएको लगानी, एउटा अभिभावकले लगाएको लगानी 6 महिना, 8 महिना, 10 महिनापछि उसले रिटर्न पाउन थाल्छ। भनेको अभिभावकहरूमा पनि यसप्रतिको एकदमै सकारात्मक सोच र विद्यार्थीहरू पनि यो 6 महिनामा धेरै चेन्जेसहरू पाउँछ क्या। एउटा र विद्यार्थी प्रोफेसनल हुने जुन एउटा तपाईँको चाहिँ बाटो छ, यहाँदेखि यहाँसम्मको जुन अघि हजुरलाई मैले भने, यहाँसम्म आउँदा धेरै चेन्जहरू हुन्छ उसले। हामीले फेरि अर्को एउटा बुझ्नै पर्ने कुरा के छ भने म्याम, हामीले चाहिँ विद्यार्थीले सिप त सिक्छ, त्यो त हाम्रो तपाईँको चाहिँ मूल उद्देश्यभित्र नै पर्छ, हाम्रो प्राथमिकताभित्र पर्ने कुरा नै हो। तर हामीले कल्चर सिकाउँछौँ क्या ज्यादा, किनभने यो हस्पिटालिटी इन्डस्ट्री हो, यहाँ सत्कारभन्दा ज्यादा माथि केही पनि छैन होइन। सिप भनेको दुईवटा कुरापछि उसले काम गर्दै जाँदा सिक्छ। भनेको हामी एउटा म्याथको एउटा सल्युसन त हामी अहिले सल्युसन गर्न सकौँला, तर हामीलाई फर्मुला थाहा भएन भने अप्ठ्यारो पर्छ। हामी यहाँ विद्यार्थीलाई सूत्र दिन्छौँ, मन्त्र दिन्छौँ कि त्यो हिसाबले चाहिँ हामीले ओरिएन्टेसन गर्दै आएको छौँ।
जस्तो 18 वर्षदेखि कति वर्ष उमेरसम्मकाले चाहिँ पढ्न पाउँछ?
अहिलेको युवाहरू चाहिँ यो हाम्रो इन्डस्ट्रीको लागि चाहिँ हजुरको 28-30सम्म माथि हामी हेर्न सक्छौँ। विशेष गरी अझ 21 वर्षभन्दा माथि भयो भने अझ राम्रो, किनभने एक्सपोजर दिन पनि सजिलो हुन्छ क्या, अलिक म्याच्योर पनि भइसकेको हुन्छ 21 वर्ष प्लस। तर हामीलाई 18 वर्ष माथिको विद्यार्थी भनेको चाहिँ बालिग पनि हुन्छ होइन, यो चाइल्ड लेबर लले पनि अलिकति हामीलाई फेरि त्यो हेर्दाखेरि चाहिँ अब सिक्नैको लागि चाहिँ फेरि समस्या छैन। हामीसँग अहिले अध्ययन गर्ने केही 4-5 जना विद्यार्थीहरू चाहिँ 17-18मा पनि रनिङ छन्, तर उनीहरू यहाँ केही समय इन्डस्ट्रियल ट्रेनिङ गर्छन्, त्यस पछाडि उनीहरूको जब प्लेसमेन्टको प्रोसेसहरू सुरु हुन्छ। भनेको तालिम यो सिप सिक्नको लागि समस्या भएन, तर त्यस पछाडिको अवस्थाको लागि चाहिँ 18 वर्ष भएको राम्रो।
जस्तो यो होटल म्यानेजमेन्ट विषय नै जस्तो 4 वर्ष 3 वर्ष पनि हुने गरेको हुँदा चाहिँ यहाँले यो 6 महिना र 1 वर्षभित्रै एउटा दक्ष जनशक्ति उत्पादन गर्न सक्नुहुन्छ?
हो, हजुर, एकदमै राम्रो प्रश्न भन्नुभयो। हामीले यो होटल म्यानेजमेन्टको कोर्स, एकाडेमिक कोर्स र भोकेसनल कोर्सलाई दुई तरिकाले लिनुपर्छ। एकाडेमिक कोर्स भनेको युनिभर्सिटी बेस हुन्छ, त्यसको आफ्नो करिकुलम हुन्छ, भनेको यस पनि करिकुलम हुन्छ, करिकुलम नहुने भन्ने होइन, तर त्यो चाहिँ हजुरको तपाईँको चाहिँ कि 3 वर्षको हुन्छ कि 4 वर्षको हुन्छ। अहिले बेसिकली 4 वर्षको कोर्स, ब्याचलर्सको चाहिँ 4 वर्षको तपाईँको चाहिँ अहिले प्र्याक्टिसमा आउन सुरु भइसकेको छ, अझ कति सेमेस्टर वाइज आउन सुरु भइसकेको छ। अब हामी यतातिर हजुरको चाहिँ भोकेसनल कोर्स भन्नुहुन्छ भने सो म्यानेजमेन्ट कोर्समा चाहिँ सबै डिपार्टमेन्ट पढ्नु पऱ्यो एउटा विद्यार्थीले, भनेको हाउसकिपिङ पनि पढ्नु पऱ्यो, सर्भिस पनि पढ्नु पऱ्यो, किचन पनि पढ्नु पऱ्यो, इन्जिनियरिङ, यो सबै डिपार्टमेन्ट एउटा विद्यार्थीले अध्ययन गर्छ, किन समय पनि लामो भयो नि त। तर हामी यो 6 महिनाको कोर्समा चाहिँ विद्यार्थीलाई एउटै मात्रै विषयमा फोकस गराउँछौँ र त्यही विषयमा दक्ष बनाउँछौँ। अल्टिमेट ब्याचलर्स सकिसकेपछि पनि एउटा विद्यार्थीले सबै डिपार्टमेन्टमा काम गर्ने होइन, उसले कुनै एउटा पार्टिकुलर कि त हाउसकिपिङ मात्रै गर्यो कि एफएनबीमा मात्रै गर्छ या त किचनमा मात्रै गर्छ। त्यसको लागि बरु किचनमै हामीले किन फोकस नगर्ने, हाउसकिपिङमै किन फोकस नगर्ने, किन जुन विषयमा दक्ष बनाएर निकाल्नुपर्ने हो त्यही विषयमा नै हामी तालिम गराउँछौँ, अध्ययन गराउँछौँ, अध्यापन गराउँछौँ, उसलाई आवश्यक पर्ने सम्पूर्ण एक्सपोजरहरू दिन्छौँ, फिल्ड भिजिट दिन्छौँ र परिपक्व बनाएर निकाल्छौँ। यस मानेमा चाहिँ हाम्रो 6 महिनाबाट निस्कने या 1 वर्षबाट निस्कने क्वालिटी चाहिँ तपाईँको चाहिँ मार्केटमा बिकाउँछ। हजुरलाई एउटा म अझै ब्याकग्राउन्ड भन्छु, जस्तो मार्क फिरेरो भन्ने फ्रान्सको सेफ हुनुहुन्छ, गोर्डन राम्सेको पनि टिचर हो उहाँ चाहिँ। अब गोर्डन राम्से त अहिले यति धेरै मिचेलिन अवार्डहरू उहाँले प्राप्त गरिसक्नुभयो, उहाँको पनि ब्याकग्राउन्ड भनेको डिप्लोमा कोर्स नै हो, होइन। अब हाम्रोमा युवा अझ अहिलेको जस्तो जेनेरेसनहरू चाहिँ +2 पछाडि म के गर्ने भन्ने एउटा एकदम अन्यल हुन्छ क्या। अभिभावकहरूमा पनि +2 पछाडि के गर्ने, हुने खाने सक्ने क्षमताले भ्याउने तपाईँको चाहिँ क्राइटेरियाहरू मिट गर्ने त अध्ययनका लागि पनि जालान, युरोप जालान, अस्ट्रेलिया जालान, कहाँ जालान। तर त्यसबिचमा पनि ठुलो जनसमुदाय, ठुलो मास हामीसँग छ जो एकदमै अल्मलिन्छ क्या। त्यो मासलाई हामीले टार्गेट गर्ने हो र उहाँहरू हामीसँग आउनुहुन्छ। अझ हजुरलाई भनौँ, जस्तो बाह्य विद्यार्थीहरू अध्ययनका लागि जान्छन् या विभिन्न अब डिभी भन्ने हुन्छ, विभिन्न तपाईँको चाहिँ क्याटेगोरीमा जान्छन्, ती विद्यार्थीका लागि पनि हातमा सिप लिएर गयो भने त्यहाँ काम गर्न सजिलो भयो, होइन। फेरि होटल हस्पिटालिटी लाइन
जस्तो नेपालमै गर्दा चाहिँ अब विशेष गरेर यो विषय त मान्छेले जब गर्नकै लागि बढी फोकस हुने भएको हुनाले पनि जस्तो यो कोर्स गरिसकेपछि केही समय घरमा बस्नुपर्ने अवस्था आयो भने
बढी फोकस हुन्छ, पक्का पनि हो। पर्दैन, आइएचएममा पर्दैन, हाम्रोमा पर्दैन।
यदि आयो भने चाहिँ त्यसपछि चाहिँ यो सिकेको सिप नै बिर्सने या अन्त चाहिँ कुनै ठाउँमा जबको लागि भन्यो भने पनि अनुभवी भन्ने कुरा यो नेपालमा चाहिँ यो अवस्था रहेको छ।
म हजुरलाई एकदमै यो कुरामा क्लियर गर्छु। जस्तो हामीसँग के हुन्छ भन्दा विद्यार्थीहरू 6 महिनाको कोर्सको लागि इनरोल हुन्छन्, होइन। अहिले पनि हाम्रो भर्खरै नयाँ इन्टेकहरू डिसेम्बर इन्टेक चलिरहेको छ। विद्यार्थीहरू 6 महिनाको यो डिप्लोमा कोर्सको लागि इनरोल भइरहँदाखेरि चाहिँ विद्यार्थीहरूलाई हामी सिप सिकाउँछौँ, विद्यार्थीलाई हामी कल्चर सिकाउँछौँ, विद्यार्थीलाई हामी ग्रुमिङ सिकाउँछौँ, विद्यार्थीलाई हामी एटिट्युड सिकाउँछौँ, विद्यार्थीलाई हामी कम्युनिकेसन सिकाउँछौँ। यिनै कुराहरू एउटा प्रोफेसनल तपाईँको चाहिँ इन्डस्ट्रीको लागि चाहिने आवश्यक इलिमेन्ट्सहरू चाहिँ, होइन। तर विद्यार्थीलाई सँगसँगै हामी चाहिँ इन्डस्ट्रियल ट्रेनिङ पनि हेर्छौँ। जस्तो 6 महिनाभित्रै विद्यार्थीहरूको इन्टर्नसिप र जब प्लेसमेन्टको प्रोसेस सुरु हुन्छ। करिबन 6 महिनाभित्र त अधिकांश विद्यार्थीहरू हामीसँग पासआउट भएर गइसकेका हुन्छ। भिजा जस्तो कुरो कहिलेकाहीँ 1 महिना, 2 महिना, 3 महिना टाइम लाग्न सक्छ। त्यो विद्यार्थीलाई हामीले 5th मन्थमा पुगिसके पछाडि चाहिँ इन्डस्ट्रियल ट्रेनिङ गराउँछौँ। अघि हजुरले भने जस्तो 6 महिना कोर्स सकेपछि घरमै बस्नुपर्छ कि त्यो हुँदैन। हामीसँग पढेको विद्यार्थी, हाम्रो विद्यार्थीहरू 6 महिना पछाडि पनि कि होटलमा हुन्छ या त ऊ जब प्लेसमेन्ट गरिसकेको हुन्छ, कि त इन्टर्नसिप गरिरहेको हुन्छ, भिजा प्रोसेसिङ भइरहेको हुन्छ, या त त्यो विद्यार्थी चाहिँ तपाईँको चाहिँ ग्लोबली तपाईँ जब प्लेसमेन्ट लिएर गइसकेको हुन्छ। सो हामीसँग रिजल्ट मात्रै छ, रिजल्टभन्दा बाहिर हामीसँग केही
जस्तो यहाँले चाहिँ बाहिर पनि पठाउने, नेपालमा पनि काम लगाउने हुन्छ। जस्तो यहाँ आएका विद्यार्थी मध्ये बढी चाहिँ बाहिर जाने आउँछन् या नेपालमा
बाहिर जाने आउँछन् म्याम, बाहिर जाने आउँछन्, बाहिर जाने आउँछन्। किनभने अहिले हाम्रो अहिलेको जेनेरेसन यो फेरि यो फिल्ड भनेको जब विदाउट बर्डर। अहिले ग्लोबल मार्केटमा तपाईँ क्यानाडा हेर्नुहोस् या त अस्ट्रेलिया हेर्नुहोस् या त युरोपका विभिन्न देशहरूमा हेर्नुहोस्, एकदमै हाई डिमान्डेड प्रोफेसन भनेको culinary profession, hotel management profession हो या त मेडिकल लाइन छ। र म कति देख्छु यहाँ तपाईँको चाहिँ जस्तो नर्सिङ पढेको या मेडिकल लाइनको विद्यार्थीहरू हामीसँग आउनुहुन्छ, कोही तपाईँको चाहिँ हस्पिटालिटीको अन्य विभिन्न तपाईँको चाहिँ सेक्टरमा काम गर्नुभएको तपाईँको चाहिँ एकदम प्रोफेसनल साथीहरू पनि आउनुहुन्छ। कतिपय अरू फिल्डमा काम गर्दै गर्नुभएको तर उहाँलाई कहीँ लागेन, अब यो फिल्डमा म धेरै रहन सक्दैन भन्ने उहाँहरू हामीसँग आउनुहुन्छ। र उहाँहरूको पर्फर्मेन्स र हाम्रो जुन एउटा ट्रेन छ, हामी जुन एउटा सेटअप गर्छौँ नि, त्यो सेटअपमा जब उहाँहरू 1-2 महिना त्यो सेटअपमा अगाडि बढ्नुहुन्छ, उहाँहरू आफसे आफ रिजल्ट लिएर आउनुहुन्छ। सो ग्लोबल मार्केट पनि एकदमै राम्रो भएको होइन। अघि मैले हजुरलाई भने जब विदाउट बोर्डर, तपाईँसँग सिप छ भने अमेरिकाको पनि भिजा तपाईँलाई ठुलो कुराकानी भएन। किनभने भर्खरै मेरो साथीहरू हिजो तपाईँको चाहिँ हामीसँगै काम गरेको, हामीसँगै ट्रेनिङ गरेको साथीहरू पनि तपाईँको चाहिँ अहिले जस्तो अस्ट्रेलियाबाट आउनु भएको छ, युरोपबाट आउनु भएको छ, उहाँहरू जबका लागि जानुभयो, आज फ्यामिली लिएर जाँदै हुनुहुन्छ, दुबई जानुभएको छ, दुबईको धेरै ठुल्ठुला होटलमा काम गर्नुहुन्छ होइन। आज दुबईमा नेपाली सेफहरू 18-20 लाख रुपियाँ कमाउँछन् हाम्रा सेफहरू।
जस्तो विदेशमा नै जानुपर्ने अवस्था र यसको नेपालमा आवश्यकता, जस्तो जति चाहिँ विदेशमा गएर कमाउने, विशेष गरेर त बढी कमाइ हुन्छ, बढी आम्दानी हुन्छ भनेर नै विदेशमा जाने गरेको अवस्था छ भने नेपालमै त्यो अनुसारको व्यवस्थापन गर्न सकिन्छ या सकिँदैन, के छ
नेपालको मार्केट? नेपालको मार्केट चाहिँ हजुरको एकदमै बढेर गएको छ। अझ तपाईँको चाहिँ होटल लाइनको मार्केट हेर्नुहोस्, अब जस्तो सिजीको नयाँ होटलहरू आउँदैछ होइन, तपाईँको चाहिँ अब ज्योति समूहको नयाँ होटलहरू आउँदैछ। भनेको नेपालमा यो केही वर्षमा भनेको सन् 2022 सम्मको टार्गेट छ, 5000 रुम भएको होटल भनेको करिबन 5 स्टार लेभलको होटल पनि 15-16, 15 प्लसको होटलहरू देखिनुपर्छ। यति धेरै होटलहरू नेपालमा आउँदैछ। हामीसँग आजभन्दा 50 वर्ष अगाडि, 50 वर्षको कुराकानी गर्छु, जब 60को दशक चल्दै थियो, होटल सोल्टी स्थापना भयो। त्यो समयमा म्याक्सिमम सबै सेफहरू बाहिरबाट आउँथे। अझै पनि हाम्रो धेरैवटा होटलमा जिएम बाहिरका छन्, सेफहरू बाहिरका छन्। बाहिरको सेफ हुनु नराम्रो भनेको होइन, तर आज धेरैवटा होटलमा चाहिँ हाम्रा सेफहरूले रिप्लेस गरेको अवस्था छ कि। भनेको हाम्रो मेन पावर, हाम्रो ह्युमन रिसोर्स पनि 101 छ। आज हाम्रा सेफहरू तपाईँको चाहिँ 1997को कुराकानी गर्छु हजुरलाई, गणेश श्रेष्ठ सेफ हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ गैर युरोपियनले पाउने सबैभन्दा ठुलो अवार्ड पाउनु भएको, 46 वर्षदेखि लन्डनमा हुनुहुन्छ। हाम्रै सेफहरू 40 वर्ष नेपालमा काम गर्नुभयो, आज 5 स्टार होटलमा एक्जिक्युटिभ सेफ भएर विदेशी सेफहरूलाई विस्थापन गर्नुभएको छ। भनेको हामीसँग राम्रो मार्केट छ, तर हामीसँग केही निराशताहरू छन्, पोलिटिकल निराशताहरू छ होइन, केही तपाईँको चाहिँ सेटिस्फ्याक्सनको लेभल छैन, जागिरमा जबमा कन्सिस्टेन्सी छैन, भोलि के होला भन्ने अवस्थाहरू छ होइन, अन्टरप्रेनरहरू नै डराइराखेको अवस्था छ। तर त्यो अवस्था पनि बिस्तारै बिस्तारै हट्दैछ। भनेको हिजो यो तपाईँको चाहिँ अमेरिका पढ्ने विद्यार्थीहरू, होटल म्यानेजमेन्ट गर्ने विद्यार्थीहरू आज एकदमै युनिक कन्सेप्टमा होइन, किनभने खानालाई कसरी बेच्ने भन्ने नयाँ सोच लिएर नेपाल आएका छन्। यो बिजनेसमा धेरैजना युवाहरूले जब पाइरहनु भएको छ कि यो चाहिँ खुसीको कुराकानी हो। हजुरको जहाँसम्म प्रश्न नेपालमा व्यवस्थापन गर्न सकिँदैन कि भन्नुहुन्छ, अब नेपालले धान्ने हामीसँग ह्युमन रिसोर्स नै छैन कि होइन, किनभने हाम्रो धेरै युवाहरू चाहिँ बाहिर पलायन भए, बाहिर जानुभएको छ। तर खुसीको कुरा कम्तीमा दक्ष त हुनुभएको छ त्यहाँ। भोलि यस्तै सेवा सुविधाहरू उहाँहरू यहाँ बसेर पनि आफ्नो तपाईँको
त्यो सिप चाहिँ नेपालमै लगायो भने नेपालको पनि विकास
धेरै राम्रो, पक्का हो, पक्का हो। किनभने हामीसँग हाम्रो इन्डस्ट्री धान्न बाहिरबाट सेफ मगाउनु पर्दैन थियो होइन, कोही इन्डियन, कोही तपाईँको चाहिँ विदेशी सेफहरू आउनु पर्दैन थियो, हाम्रा सेफहरू नै लिड गर्थे, हाम्रा सेफहरू नै तपाईँको चाहिँ हाम्रो किचनलाई धान्न सक्दथे। त्यही भएर हामी भन्छौँ तपाईँको चाहिँ born to be a chef, born to be a legend होइन। हाम्रा सेफहरू सेफ हुन जन्मिएका हुन् र लिजेन्ड हुन जन्मिएका हुन्। आज इन्डस्ट्री चाहिँ एकदम भाइब्रेट छ, किनभने सेफ पनि सेलिब्रिटी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न थाले। सेफको स्यालेरी पनि एकदमै हाई प्रोफाइल भएको तपाईँको चाहिँ कुनै एउटा प्रोफेसन भन्दा पनि राम्रो कमाइ हुँदो रहेछ भन्ने, र सेफलाई घरमा पनि इज्जत हुन थाल्यो, समाजमा पनि इज्जत हुन थाल्यो भनेको कस्तो मिठो भाइब्रेसन छ नि त। त्यसै भएर त सेतो कोट लगाएको हो नि सेफहरूले। हजुर।
र जस्तो अब चाहिँ उसको आर्थिक कुरा गर्दा चाहिँ अब नेपालमा चाहिँ धेरै आर्थिक अवस्था कमजोर भएर नै विदेश जाने गरेको र जुन यहाँ सिप नसिकिकन विदेश जाने गरेको अवस्था रहेको छ। र जस्तो अब यो पढ्नको लागि कस्तो छ यो संस्थामा चाहिँ आर्थिक अवस्था कस्तो भएको व्यक्तिले पनि पढ्न सक्छन्?
हजुर, अब हजुरले एकदमै राम्रो क्वेसन राख्नुभयो, मैले भन्नै पर्छ यो कुरा चाहिँ। अहिले हाम्रो यो अहिले देखिरहेको मार्केटमा तपाईँको चाहिँ 6, 7, 8 लाखसम्म फीहरू छ 6 महिना कोर्सको। हजुर आफै बुझ्नुहोस्, 6-8 लाख फी भनेको तपाईँको चाहिँ अब 4 वर्ष कोर्स हेर्ने भनेदेखि त यसको फी भनेको नि 50 होइन, 48-50 लाखको हिसाबतिर जहाँसम्म देखिन्छ होइन, हिसाब गर्दाखेरि भनेको यति महँगो छ यो कोर्स। भनेको यसको रिटर्न पनि ज्यादा केही राम्रै भएर आउँछ, किनभने होटल लाइनमा विद्यार्थीहरूले, न्यू कमरहरूले पनि फुड, अकोमोडेसन, ट्रान्सपोर्टेसन र मेडिकल, यो चारवटा कुरा जहाँ खर्च हुन्छ, एउटा स्वाभाविक रूपमा तपाईँको चाहिँ एउटा कामदारको लागि खर्च हुने, त्यो सबै होटलले दिन्छ। त्यसपछि पनि प्राप्त हुने स्यालेरी, त्यसपछि प्राप्त हुने फेसिलिटी पनि अन्य प्रोफेसनको भन्दा नराम्रो छैन, एकदमै राम्रो छ होइन। त्यस हिसाबमा पनि आकर्षण बढ्दो छ। हाम्रो कलेजको कुरा गर्नुहुन्छ भने हाम्रोमा चाहिँ एउटा ठेलागाडामा तरकारी बेच्ने आम मान्छे, आम नेपाली होइन? अहिले भर्खरै पनि म त्यस्तो तपाईँको चाहिँ प्यारेन्ट्स पनि डिल गरेर आउँदैछु।
सबै समुदायको पहुँचमा
सबैलाई, किनभने हाम्रो फीको स्ट्रक्चर नै यस्तो छ, उहाँहरूले केही महिना दुःख गरेको होइन तपाईँको चाहिँ रकमले आफ्नो छोराछोरीको पुरा सिङ्गो भविष्य बन्न सक्छ।
जस्तो कसैको इच्छा छ यो कोर्स गर्ने, तर आर्थिक रूपमा सकिँदैन भने पनि यहाँ पुग्यो भने चाहिँ त्यो सम्भव हुन्छ।
हजुरले एउटा कुरा, हजुरले अर्को कुरा गर्नुभयो, हाम्रोमा अहिले तपाईँको चाहिँ विद्यार्थीहरूलाई हाम्रो आम प्यारेन्ट्सहरूको अवस्थालाई हेरिकन अहिले हामीले 50% स्कलरसिप दियौँ। पछिल्लो 6वटा ब्याच हामीले 50% स्कलरसिपमा तपाईँको चाहिँ विद्यार्थीहरूलाई इनरोल गऱ्यौँ। त्यो गर्दा धेरै नै मिनिमम फी आउँछ होइन, किनभने हामीले हामीलाई भन्दा पनि ज्यादा प्यारेन्ट्सलाई हेऱ्यौँ। आज भर्खरै मात्रै म कलेजबाट निस्कँदाखेरि चाहिँ बेसी सहरको धेरै ठुलो समुदाय कोही 8-10 जना विद्यार्थीहरू बाहिर जानुभयो, 5 जना विद्यार्थी चाहिँ एउटै गाउँको आफ्नो साथीहरू चाहिँ कलेजहरू आइरहनु भएको छ र एडमिसन इनरोल भइरहनु भएको छ। यो यसको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कलेजप्रति विद्यार्थीको मात्र होइन, अभिभावकहरू पनि ढुक्क भएर पठाउनु भएको अवस्था छ। कति अभिभावक त हामीले देखेकै छैनौँ, हामीले चाहेर पनि देखेको छैनौँ कि, किनभने उहाँहरू कोही रुकुममा हुनुहुन्छ, कोही रोल्पामा हुनुहुन्छ, हजुरको जिम्मा लागेको छौँ, कलेजको जिम्मा छ भन्नुहुन्छ, हामीले पनि त्यो रेस्पोन्सिबिलिटी निभाएको छौँ क्या। यसको अर्थ सायद हामीले पनि एउटा अभिभावकत्व निभाउने कुरामा कमी राखेको छैनौँ कि, या त्यसो अवस्थामा हामी सफल नै हो कि जस्तो पनि लाग्छ। तर यसलाई यसरी पनि हेरौँ, हामीसँग रिजल्ट पनि छ, त्यसमा विद्यार्थी पनि खुसी छ, त्यसमा अभिभावकहरू ढुक्क हुनुहुन्छ। आइएचएम कलेजमा चाहिँ त्यो समय।
जस्तो हरेक कुरामा समस्या पनि त्यत्तिकै आउँछन्, जस्तो यो क्षेत्रमा चाहिँ के छ समस्या चाहिँ?
म दुई तिनवटा कुरा भन्छु। सबैभन्दा पहिले चाहिँ अहिले हामीसँग विभिन्न इन्टरनेसनल सर्टिफिकेट यी विभिन्न नाममा तपाईँको चाहिँ अभिभावकहरूलाई भुलाउने कुरा गर्छौँ कि यहाँ सर्टिफिकेट भन्दा पनि ज्यादा तपाईँले नाइफ कसरी होल्ड गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट छ। सर्टिफिकेटले काम गर्ने होइन, भोलि कुनै पनि ठाउँमा जानुभयो भने कामकै कुरा आउँछ, सिपकै कुरा आउँछ, पर्फर्मेन्स नै गर्नुपर्छ, एउटा रेन्जमै खेल्नु पर्यो, किचनमै दौडिनु पर्यो। भन्न खोजेको सर्टिफिकेट मात्र देखाएर अभिभावकहरू भुलाउनु त्यो चाहिँ अलिकति ठुलो अपराध हो जस्तो लाग्छ कि मलाई मेरो हिसाबले चाहिँ। किनभने ठुलो रकम हामी सर्टिफिकेटलाई भन्छौँ, विद्यार्थी चाहिँ जब फिल्डमा आउँछ एकदमै कोरा र काँचो देखिन्छ कि होइन। सबैलाई म ब्लेम गर्दिनँ, म पनि यो प्रोफेसनमा छु, तर यो एउटा समस्या हो। अर्को समस्या भनेको हामी झोलामा सस्ता राख्छौँ, अर्गनाइजेसन झोलामा राख्छौँ, कोही सर्टिफिकेटको लागि आउँछ, केही रुपियाँमा तपाईँको सर्टिफिकेट बेच्छौँ। मैले एकदम खुलेआम भन्दैछु आज यत्रो ठुलो टेलिभिजनबाट धेरै साथीहरूलाई मैले त्यस्तो देखिरहेको छु, धेरै गुनासोहरू आउँछन्, धेरै विद्यार्थीहरू सर्टिफिकेट सर मैले त काम गरेको हो नि, मसँग त ट्रेनिङ गरेको छ नि भन्नुहुन्छ। म सानो सानो उहाँहरूलाई तपाईँको चाहिँ क्वेसनहरू जिज्ञासाहरू राख्छु, म शून्य पाउँछु क्या। भन्नुको अर्थ भनेको यो भोलि सबैको हातमा सर्टिफिकेट हुनसक्छ तर दक्ष कोही नहुन सक्छ क्या। हामी यो प्रोफेसनमा भएको अन्टरप्रेनरहरू, हामी यो प्रोफेसनमा भएको सेफहरू, हामी यो प्रोफेसनमा भएको तपाईँको चाहिँ अरू लिगेसीहरू चाहिँ यसप्रति अलिकति दायित्व जिम्मेवार हुने हो कि, र सम्बन्धित निकायले पनि नियमन गर्न जरुरी छ क्या होइन। कुनै समयमा धरहरा ढुङ्गा हान्दा कुनै कला लाग्थ्यो भन्ने कुरा आउँथ्यो, अहिले धरहरा ढुङ्गा हान्दाखेरि चाहिँ होटल म्यानेजमेन्ट गरेको, ट्रेनिङ गरेको मान्छेलाई लाग्ला भन्ने डर भइसक्यो क्या। किनभने अझै मार्केटमा डिमान्ड छ तर दक्षता छैन। कारण यसको कारण भन्दाखेरि चाहिँ हिजो हामीले उनीलाई ट्रेन गर्ने कुरामा, उसलाई हामीले इन्डक्सन इन्टर्नसिप गराउने कुरामा, उसलाई हामीले एक्सपोजर गराउने कुरामा कमी कमजोरी गरिराखेका छ नि त। योतिर हामी सबैको ध्यान जान जरुरी छ आजको दिनमा, त्यस्तो लाग्छ म्याम मलाई।
जस्तो यहाँले चाहिँ नेपालमा पनि यो विषयको अवसर छ, जस्तो यो विषयमा दक्ष भयो भने चाहिँ काम नपाउने कुरा छैन भन्ने गर्नुभयो। जस्तो नेपालले चाहिँ जुन सरकारले गर्नुपर्ने हुन्छ, सरकारी क्षेत्रबाट गर्नुपर्ने प्रयास चाहिँ के देख्नुहुन्छ, के गर्नु पर्ला जस्तो लाग्छ?
जस्तो यसमा एक दुईवटा कुरा कस्तो छ भने म्याम, अहिले हाम्रो इन्डस्ट्रीको पनि ठुलो तपाईँको चाहिँ ट्रान्जेक्सन होइन, तपाईँको चाहिँ हेर्ने भनेदेखि चाहिँ टुरिज्म इन्डस्ट्रीले चाहिँ यदि जब प्लेसमेन्टको हिस्सा हेर्ने भने पनि इन्टायरली लिड गरिरहेको इन्डस्ट्री भनेको टुरिज्म इन्डस्ट्री हो। किनभने हामी त डाँडाकाँडा देखाएर पैसा कमाउन सक्छौँ क्या होइन। तर त्यो कुरातिर राज्यले पनि नेपालको पर्यटकीय क्षेत्र प्रवर्धन गर्ने कुराहरूमा, पर्यटनलाई प्रवर्धन गर्ने कुराहरूमा, किनभने हाम्रो होटल तब चल्छ जब हामीसँग गेस्ट आउँछ नि त। जब हाम्रा सेफहरूले जब काम पाउँछन्, जब गेस्टहरू आउँछन्, जब उनीहरूले तपाईँको चाहिँ फेसिलिटीहरू उनीहरूको कुराकानी गर्ने भने पनि जब कमाइ राम्रो हुन्छ। किन अन्टरप्रेनर मरेर तपाईँको चाहिँ के अरे बिजनेसम्यानहरूलाई समस्या पारेर या होटल ओनरसिप तपाईँको चाहिँ डुबेर स्टाफ बलियो हुने होइन कि। भनेको राज्यको मेकानिजम पर्यटन टुरिज्म होइन यो क्षेत्रलाई हेर्ने यदि राम्रो मेकानिजम हुने हो र यसलाई इन्टरनेसनल एरिनामा तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अब यसलाई प्रचार प्रसारको हिसाबले पनि अझ द्रुत गतिमा यसको होइन। सो अहिले नेपाली खानाको कुराहरू आइरहेको छ विश्वव्यापी रूपमा। तपाईँको चाहिँ नेपाली सेफहरू जहाँ जहाँ काम गरिरहनु भएको छ उहाँहरूले नेपाली खानालाई प्रमोसन गर्ने, नेपाली खानालाई चाहिँ विदेशी तपाईँको चाहिँ मेनुहरूमा
अहिले त नेपालकै होटलहरूमा पनि नेपाली खाना अलिकति
सुरु गर्न थाल्यो। होइन, यस्तो छ म्याम, तपाईँको चाहिँ कुनै समय यो विषयलाई त्यति गम्भीरताका साथ लिएन। अहिले चाहिँ सेफहरू नै के मैले मेरो परिचय कहाँबाट दिने भन्दा मैले मेरो परिचय मेरो खानाबाट दिने भन्ने कुराको चेतना बढाएको छ क्या। अब त्यसमा चाहिँ अहिले हजुरलाई म भन्छु, हामीले कलेजले चाहिँ कलेजको मात्रै भूमिका निर्वाह गरेको छैनौँ। हामीले विद्यार्थी पढाउने, उसलाई स्किल गर्ने मात्रै काम गरेको छैनौँ। हामीले सेफ नेभर रिटायर, यो यस्तो प्रोफेसन हो, यहाँ 70 वर्षको उमेरमा पनि एउटा सेफले काम गर्न सक्नुहुन्छ। उहाँको रोल फरक हुन्छ, एज अ कन्सल्टेन्ट काम गर्नुहुन्छ। यो प्रोफेसन नेभर रिटायर भनेर हामीले सेफ नेभर रिटायर भनेर एउटा तपाईँको चाहिँ सेफहरूसँग मोटिभेसनल उहाँहरूको तपाईँको चाहिँ डायलगहरू सुरु गऱ्यौँ। त्यसले इन्डस्ट्रीमा पोजिटिभ भाइब्रेसन ल्यायो। हामीले I'm with chef भनेर तपाईँको चाहिँ एउटा इन्ट्रेक्सन सुरु गऱ्यौँ। त्यसले पनि तपाईँको चाहिँ एउटा पोजिटिभ भाइब्रेसन लिएर आएको छ। भनेको यो पोजिटिभनेस छँदै नै छ। तर राज्यले गर्नुपर्ने अर्को चाहिँ होटल म्यानेजमेन्ट विषय अहिले युवाहरूको एकदमै चासोको विषय भएको छ, तर यसको गुणस्तरीयता पनि मापन गर्न जरुरी छ क्या। किनभने भोलि हामीले उत्पादन गरेको सेफहरू बजारमा बिक्ने भएन भने त्यो ठुलो चुनौतीको विषय आउँछ कि त्यो फेरि हाम्रा होटलका साहुहरूलाई, हाम्रा होटलका ओनरसिपलाई या विदेशी तपाईँको चाहिँ यति धेरै क्रस होटलहरू, इन्टरनेसनल चेन प्रोपर्टीहरू आउँदैछ, मेरिट आउँदैछ, अरू धेरै तपाईँको सेराटोन आएर गयो, एभरेस्ट बन्द भइसके पछाडि क्राउन प्लाजा छ होइन, भनेको यति धेरै इन्टरनेसनल प्रोपर्टी आउनु भनेको चाहिँ नेपालको मार्केटमा भोलि नेमार पनि आउन सक्छ भनेको। किन नेमार आयो भनेदेखि चाहिँ हाम्रो लोकल होटलमा बस्दैन भनेको कुनै एउटा विदेशी भिभिआइपी बस्नु पऱ्यो भने कहाँ बस्छ? चेन प्रोपर्टीमै बस्छ। यस्तो प्रोपर्टीलाई हामीले माया गर्न सक्नुपर्छ क्या। यस्तो प्रोपर्टीहरू कसरी राख्ने त्यो मेकानिजम दिन सक्नुपर्छ। उनीहरूको म्यानेजमेन्ट, हाम्रो पैसा कमाउने हामीले नै हो होइन, यो कुरा दिन सक्यो भने राम्रो हुन्छ।
विद्यार्थीको आकर्षण चाहिँ कतिको छ यो?
बेजोड छ म्याम, बेजोड नै छ। अहिले हामीले दिनै तपाईँको चाहिँ अहिले जस्तो हाम्रोमा एक हप्ता अगाडि मात्रै एउटा इनरोलमेन्ट भएको, अर्को हप्ता पनि हामी फेरि नयाँ इनरोलमेन्ट राख्दैछौँ। किनभने हामीसँगको जुन फिस स्ट्रक्चर चाहिँ प्यारेन्ट्सलाई कम्फर्टेबल लागेको छ, हामीसँगको विश्वास उहाँहरूलाई सुमधुर लागेको छ। सायद हाम्रोमा अलिकति बढी होला या कम होला, मलाई थाहा छैन, तर यो ओभरअललाई मैले हेर्ने भनेदेखि चाहिँ निकै उत्साहजनक छ। युवाहरूको चाहिँ एकदमै बढ्दो बढ्दो चासो छ कि विद्यार्थीहरू। अनि अब हाम्रोमा चाहिँ कस्तो भनेदेखि चाहिँ the college like your home, chefs like your mom भन्छौँ, किनभने आमाभन्दा ठुलो सेफ कोही पनि होइन, आमाभन्दा ठुलो टिचर कोही पनि होइन। हामीसँग त्यस्तो सेफहरू छ नै भन्छौँ, होमली इन्भाइरोमेन्ट दिएको छौँ। त्यो हिसाबले पनि प्यारेन्ट्सहरू ढुक्क हुनुहुन्छ, विद्यार्थीलाई कम्फर्ट लाग्छ। सायद यही कम्फर्ट जोनले त हो अहिले यहाँसम्म आएको।
हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा चाहिँ यो कलेजको आगामी योजना के छ, कसरी चाहिँ अब अगाडि बढ्ने योजना छ र सम्पूर्ण यो विषय पढ्न चाहने विद्यार्थीलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
हामीले चाहिँ अहिले आगामी योजनाको कुराकानी गर्नुभयो हजुरले। हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ विद्यार्थीलाई उसको प्लेसमेन्टको कुराकानीमा होइन, उसलाई उसको अवसरको कुराकानीमा यसको मल्टिपल अप्सनहरू के के हुनसक्छ। जस्तो युरोपमा हामी हेर्दैछौँ, केही अस्ट्रेलियन प्रोजेक्टमा पनि हाम्रो वर्कआउट भइरहेको छ। अहिले हामीसँग टर्कीको इन्टर्नसिपको प्याकेजहरू छ, रोमानियामा जब प्लेसमेन्टको कुराहरू छ। फेरि यो काम हामी गर्दैनौँ, हामी सर्टेन तपाईँको चाहिँ एजेन्सीहरूसँग, हाम्रो जो म्युचुअल अन्डरस्ट्यान्डिङको एजेन्सीहरू हुन्छ उहाँहरूसँग म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी काम गर्छौँ। उहाँहरूले गर्नुपर्ने काम उहाँहरूले गर्नुहुन्छ, हामीले ह्युमन रिसोर्स तयार गर्नुपर्ने काम, त्यसलाई स्किल गर्नुपर्ने काम होइन, उसलाई तपाईँको चाहिँ पलिस गर्नुपर्ने हामी काम गर्छौँ र यो हिसाबले हामीले तपाईँको चाहिँ रिजल्टहरू दिएर गएको छौँ। अर्को चाहिँ अलिकति अब यो इन्डस्ट्री जुन अहिले तपाईँको चाहिँ हाम्रो कलनरी इन्डस्ट्री छ नेपालको र नेपाली हेरिटेज फुड, यो दुई तिनवटा काममा हामीले अलिकति फरक ढङ्गले र रिजल्ट ओरिएन्टेड भएर काम गर्ने प्रयासहरू गरिरहेका छौँ। त्यसको एउटा एक तहमा वर्कआउटहरू भइरहेको छ होइन। अब अर्को त हामीले तपाईँको चाहिँ युथहरूलाई अझ कसरी मोटिभेट गर्ने होइन, हाम्रो इन्डस्ट्रीमा अहिलेको युवाहरूलाई लामो समयसम्म कसरी राखिरहने, किनभने विद्यार्थीहरू 6 महिनाको कोर्स गर्छ, 1 वर्षको कोर्स गर्छ, त्यो एउटा कुनै अवसर एउटा भर्याङ पार गर्न मात्रै नहोस् होइन, ऊ भोलि साँच्चै त्यो सेफ बन्न जन्मिएको र त्यो लेजेन्ड हुन जन्मिएको, हामीले उहाँहरूलाई यो तरिकाले ओरिएन्टेसन गराइरहेको छौँ र समग्र रूपमा तपाईँको चाहिँ दक्ष मेन पावर उत्पादन गरिरहेको छौँ। उनीहरूलाई तपाईँको चाहिँ मल्टिपल अप्सनमा उनीहरूलाई जब प्लेसमेन्ट इन्टर्नसिपहरू दिइरहेको छौँ र यही हिसाबले मार्केटलाई अगाडि बढाइरहेको छौँ। यसैमा सबैको साथ छ, प्यारेन्ट्सहरूको विश्वास छ।
हस्, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you so much. मैले मात्रै मेरो कुरा राखेँ जस्तो लाग्यो र समग्र इन्डस्ट्रीको विषयमा आज कुराकानी गर्ने मौका दिनुभयो। TV2 टेलिभिजनलाई एकदमै मेरो हृदयबाट धेरै शुभकामना, धन्यवाद। र सँगसँगै जति पनि +2 दिन गइरहनु भएको विद्यार्थीहरू हुनुहुन्छ यहाँलाई धेरै धेरै शुभकामना, रिजल्ट राम्रो होस्। त्यस पछाडिको तपाईँको destination IHM College, the College of International Hotel Management, सात दोबाटोमा छ। आउनुहोस्, हामीसँग परामर्शहरू लिनुहोस्, हामीसँग एक्सपर्ट कन्सल्टेन्टहरू हुनुहुन्छ होइन, गोविन्द नरसिंह केसी जस्तो लेजेन्ड सेफहरू हामीसँग टिममा हुनुहुन्छ, के अरे विक्रम विक जस्तो सेफहरू हुनुहुन्छ, पशुपति जस्तो सेफहरू हुनुहुन्छ, धेरै सेफहरूले तपाईँलाई मोटिभेट गराउनुहुन्छ। यहाँ हामी कुराकानी गर्छौँ तपाईँहरूको भविष्यको लागि। Thank you ma'am.
कार्यक्रम शैक्षिक जागरणबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।